नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि म यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। आज हप्ताको पहिलो दिनै नेप्से 56 अङ्कले बढेर 2653 बिन्दुमा बन्द भएको छ भने लगभग 6.25 अर्ब आसपासको भोल्युम आएको छ। नेप्सेमा बाई सिग्नल आएको छ। अब बजार कहाँसम्म जाला डिटेलमा आजको भिडियोमा हामी नेप्से एनालाइसिस गर्नेछौँ भने आज हामी सब इन्डेक्स एनालाइसिस पनि गर्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला। भिडियो लाइक गर्नु भने नबिर्सिनुहोला है त। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। अब हामी लागौँ नेप्से समरीतर्फ। ओभरअल नेप्से आज 2.15%ले बढेको छ भने ब्याङ्किङ सेक्टर पनि नेप्से सँगसँगै 2.20%ले बढेको देखिन्छ भने सबैभन्दा भोलाटाइल सेक्टर चाहिँ फाइनेन्स सेक्टर रहेको छ। फाइनेन्स सेक्टर 6.30%ले बढेको छ। त्यस पछाडि अरू सबै सेक्टर 2% या त 2% भन्दा केही कमले नै बढेको चाहिँ देखिन्छ। अब हामी लागौँ नेप्से चार्टतर्फ। हामी ओभरअल नेप्सेलाई हेर्छौँ भने यो डाउन ट्रेन्ड चाहिँ सकिएको छ। नेप्सेले फेरि पनि अप ट्रेन्ड चाहिँ पकडेको छ। डाउ थ्योरी अनुसार चाहिँ नेप्सेले अप ट्रेन्ड चाहिँ पकडेको छ है। यहाँनिर हेर्छौँ भने अबको लागि मुख्य सपोर्ट बिन्दु चाहिँ आजको लो बिन्दु रहेको छ 2582। यो बिन्दु चाहिँ अबको लागि डिमान्ड जोन बन्छ। अबको लागि नजिकै सप्लाई एरिया हेर्छौँ भने 2695 अथवा 2700 को लेभलमा चाहिँ यो लेभलमा चाहिँ सप्लाई एरिया रहेको छ। यो लेभलमा चाहिँ केही सेलरहरू आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। यदि 2700 भन्दा पनि माथि नेप्से सस्टेन भएको खण्डमा, त्योभन्दा माथि पनि लागेको खण्डमा चाहिँ नेप्सेमा यही लेभलबाट राम्रो स्विङको सम्भावना, ठुलो स्विङको एस्पेक्ट चाहिँ हामी गर्न चाहिँ सक्नेछौँ। यहाँनिर मुख्य वाच गर्नुपर्ने चाहिँ अब चाहिँ हामीले के छ भने 27 बढेर जाँदाखेरि 2700को लेभल वाच गर्नुपर्ने देखिन्छ भने नेप्से घट्छ भने 2582 अथवा 2600को लेभल चाहिँ वाच गर्नुपर्ने चाहिँ देखिन्छ। मुख्य चाहिँ हामीले वाच गर्छौँ भने यहाँनिर के देखिन्छ भने एकैछिन फिबोनाचीबाट हेर्छौँ भने चाहिँ हामी नेप्से कहाँसम्म जान्छ त भनेर हेर्छौँ भने जस्तै अघिल्लो पटक चाहिँ ठुलो स्विङ आएको थियो। स्विङ पछि चाहिँ हामी करेक्सन कहाँसम्म हुन्छ भनेर चाहिँ हामीले फिबोनाचीको गाइडलाइनबाट यहाँनिर हेर्छौँ भने चाहिँ ठिक 0.61सम्म आउन सक्ने हाम्रो प्रेडिक्सन चाहिँ यही लेभलबाट चाहिँ बाहिर आएको चाहिँ देखिन्छ। स्मार्ट बायरहरूले चाहिँ के वाच गरिरहेको हुन्छ भने नेप्सेबाट स्विङ आउँछ, स्विङ आउँदाखेरि जुन लेभलबाट करेक्सन आउँछ त्यो लेभलबाट करेक्सन आएपछि 0.61लाई वाच गरिरहेको हुन्छ। यो लेभलमा चाहिँ स्मार्ट मनीहरू इन्ट्रीको लागि हेरिरहेको हुन्छ। त्यही अनुसार बायरहरू पनि आएको चाहिँ देखिन्छ। नेप्से चाहिँ बढेको पनि देखिन्छ। अब कहाँसम्म जाला त? त्यो फिबोनाचीकै हामी सहारा लिन्छौँ भने, सहायता लिन्छौँ भने चाहिँ जस्तै अब चाहिँ हामीले फेरि पनि फिबोनाची चाहिँ माथिबाट तल ड्र गर्छौँ भने अबको लागि सप्लाई एरिया भनेको यो लेभल रहेको छ 0.38। यो लेभलमा चाहिँ के सप्लायरहरू आउन सक्ने सम्भावना छ भने चाहिँ हामीले बुझ्नुपर्छ। मुख्य चाहिँ यो लेभल वाच गर्नुपर्ने चाहिँ देखिन्छ। 2670देखि 80 आसपास यो लेभलमा चाहिँ के सप्लाई चाहिँ लगेको चाहिँ देखिन्छ। यहाँसम्म चाहिँ नेप्से चाहिँ जानेसम्म सक्ने सम्भावना चाहिँ देखिन्छ। 2680देखि 2700सम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। यो जोनभन्दा माथि चाहिँ नेप्से फेरि लागेको खण्डमा यही लेभलबाट ठुलो स्विङको हामी एक्सपेक्ट चाहिँ गर्न चाहिँ सकिनेछ। यो लेभल चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ देखिन्छ है त। त्यस पछाडि हामीले अर्को वाच गर्छौँ भने चाहिँ सुपर टेनबाट हेर्छौँ भने सुपर टेन एकैछिन सुपर टेनबाट वाच गर्छौँ भने सुपर टेन 2695को लेभलमा छ। सुपर टेनबाट बाई सिग्नल आएपछि पनि थप हामी पोजिटिभ चाहिँ हुन सक्छौँ। यदि यो लेभलमा चाहिँ एकदमै सप्लाई एरिया रहेको छ, सुपर टेनले बाई सिग्नल दियो भने चाहिँ थप हामी पोजिटिभ हुन सक्छौँ। एउटा कुरा चाहिँ हामीले मध्यनजर के गर्नुपर्ने हुन्छ भने सुपर टेनले बाई सिग्नल दिएपछि रेड क्यान्डल बन्ने गर्छ। यहाँहरूले कतिको मध्यनजर गर्नुभएको छ? सुपर टेनले बाई सिग्नल दिएपछि रेड क्यान्डल बन्छ है। जस्तै यहाँनिर के देखिन्थ्यो, यहाँनिर हेरौँ, यहाँनिर पनि देखिन्छ। सुपर टेनले यहाँनिर बाई सिग्नल दिएको छ, रेड क्यान्डल बनेको छ है। सुपर टेनले यहाँ बाई सिग्नल दिएको छ, रेड क्यान्डल बनेको छ। सुपर टेनले यहाँ बाई सिग्नल, रेड क्यान्डल। जहिले पनि सुपर टेनले रेड क्यान्डल सरी बाई सिग्नल दिएपछि रेड क्यान्डल बन्छ, त्यो चाहिँ बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। त्यसको जस्ट अपोजिट सुपर टेनले सेल सिग्नल दिएपछि फेरि पनि नेप्से बढ्छ भने त्यो सेल अपर्च्युनिटी हुन्छ है। नेप्से बढ्छ, सुपर टेनले सेल सिग्नल दिएपछि नेप्से एक लेभल चाहिँ बढ्छ, फेरि पनि बढ्छ, त्यो चाहिँ सेल अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। अब चाहिँ सुपर टेनले बाई सिग्नल दियो भने रेड क्यान्डल बनेको खण्डमा यहाँनिर कहीँनिर रेड क्यान्डल बन्छ भने त्यो बाई अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने चाहिँ देखिन्छ। अबको लागि सुपर टेनले पनि सप्लाई एरिया चाहिँ 2695देखि 2700 एरिया चाहिँ देखाएको चाहिँ देखिन्छ। ल, त्यस पछाडि हामी बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डले पनि बाई सिग्नल दिएको छ। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि सस्टेन भएको छ, यहाँ केही रेजिस्टेन्स लिने कोसिस चाहिँ गरेको थियो। अब हामी बोलिङ्गर ब्यान्डको गाइडलाइनबाट बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड 2760 अथवा 2750-60 आसपास चाहिँ पुग्न सक्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ। मुख्य हामीले वाच गर्नुपर्ने यहाँ के देखिन्छ भने म्याग्दीलाई वाच गर्नुपर्ने देखिन्छ। म्याग्दीले एकदमै बाई सिग्नल दिएको छ, तर म्याग्दी लाइन चाहिँ जिरो लाइनभन्दा तल छ। अलिकति जिरो लाइनभन्दा माथि बाई सिग्नल दिएको भए चाहिँ अलिकति हामी पोजिटिभ हुन्छ भने यहाँनिर चाहिँ म्याग्दीले बाई सिग्नल त दिएको छ। अब चाहिँ हामी जति पनि नेप्सेमा करेक्सन आउँछ भने त्यो बाई अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने चाहिँ देखिन्छ। नेप्सेले यो माथिल्लो लेभलमै अघिल्लो भिडियोमा हामीले एनालाइसिस गरे चाहिँ म्याग्दीले सेल सिग्नल दिएको छ, सेलरहरू आउन सक्छन्, प्यानिक सेल आउन सक्छन् भने चाहिँ हामीले एनालाइसिस गरे चाहिँ फेरि पनि म्याग्दीले यहाँनिर बाई सिग्नल दिएको छ, बाईको लागि नै हेर्नुपर्ने चाहिँ देखिन्छ है। यो चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने देखिन्छ। आरएसआई 50 माथि लागेको छ, 60सम्म पुग्न सक्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ। एकुमुलेसन एन्ड डिस्ट्रिब्युट इन्डिकेटर पनि पोजिटिभ छ, लगातार हायर हायर नै बनाइरहेको चाहिँ देखिन्छ। एकुमुलेसन भइरहेको छ भने चाहिँ हामी बुझ्न चाहिँ सक्छौँ। ओभरअल इन्डिकेटरबाट हेर्छौँ भने हामीलाई नेप्सेमा बाई सिग्नल दिएको छ, बोलिङ्गर ब्यान्डले पनि बाई सिग्नल दिएको छ, सुपर टेनले पनि बाई सिग्नल दिएको छ। हामी प्राइस सेक्सनबाट पनि हामीलाई बाई सिग्नल चाहिँ मिलेको छ। अब यो लेभलबाट इन्ट्राडेमा करेक्सन आउँछ या त रेड क्यान्डल बन्छ भने त्यो हाम्रो बाई अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने चाहिँ देखिन्छ। केही स्टकलाई चाहिँ हामी जान चाहिँ सक्नेछौँ। त्यस्तै गरेर हामी विकलीमा वाच गर्छौँ भने, नेप्सेलाई विकलीमा वाच गर्छौँ भने विकलीमा अघिल्लो हप्ता चाहिँ एकदमै राम्रो क्यान्डल बनेको थियो। जस्तै अघिल्लो हप्तालाई क्यान्डललाई झन्डै झन्डै इन्गल्फ गरेको थियो, सेम क्यान्डल बनेको छ। यो चाहिँ बुलिस प्याटर्न हो है, यसले चाहिँ मार्केट बढाउँछ नै है। अबको लागि हाम्रो विकलीमा सपोर्ट हेर्छौँ भने यही लेभल रहेको छ, 2580 अथवा 2600 चाहिँ अबको लागि मुख्य सपोर्ट बिन्दु चाहिँ रहने देखिन्छ। त्यस पछाडि बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने पनि यहाँनिर ठिक बोलिङ्गर ब्यान्डबाट मिडल ब्यान्डबाट चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट बारहरू आएको चाहिँ देखिन्छ। अबको लागि सपोर्ट एरिया चाहिँ यही लेभल चाहिँ रहेको देखिन्छ। इन्डिकेटरबाट क्लियरली हामीलाई बाई सिग्नल दिएको छ। कुनै पनि लेभलमा चाहिँ रेड क्यान्डल बन्छ, इन्ट्राडेमा करेक्सन आउँछ भने त्यो हाम्रो बाई अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने चाहिँ देखिन्छ है त। आज हामी सब इन्डेक्स पनि वाच गरौँ। यहाँनिर हामी हेर्छौँ भने नेप्से पनि बायरहरूको लेभलबाट नै, यहाँनिर सपोर्ट लेभलबाट नै बायरहरू चाहिँ आएको चाहिँ देखिन्छ। सबैभन्दा पहिला हामी हेरौँ, मैले मेरो लगानीबाट लिएको छु। सबैभन्दा पहिला हामी ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टर चाहिँ यहाँनिर के देखिन्छ भने यो करेक्सनमा चाहिँ त्यति चाहिँ तल आएको चाहिँ देखिँदैन, केही माथि माथिबाट नै फर्किन लागेको चाहिँ देखिन्छ। ब्याङ्किङ सेक्टर यो माथिको हाईसम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ, यो माथिको रेजिस्टेन्ससम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ अहिले तत्कालको लागि। त्यस पछाडि हेर्छौँ भने चाहिँ हामी मुख्य चाहिँ हामीले वाच गर्नुपर्ने चाहिँ ब्याङ्किङ सेक्टरमा रेड क्यान्डल बन्छ भने इन्ट्रीको लागि पनि हेर्न चाहिँ सकिनेछ। ब्याङ्किङ सेक्टरमा अहिलेको लागि सबैभन्दा पोजिटिभ हामी ब्याङ्किङ सेक्टरमा आउनुपर्ने चाहिँ देखिन्छ। त्यस्तै गरेर अर्को होटेल एन्ड टुरिज्म रहेको छ। होटेल एन्ड टुरिज्म चाहिँ यहाँनिर के देखिन्छ भने रेजिस्टेन्स लेभल फेस गरिरहेको देखिन्छ। यो लेभलबाट सप्लाई आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। सप्लाईलाई क्लियर गरेर माथि लाग्छ भने ठिक छ, नभए अलिकति पनि यहाँनिर केही होटेल एन्ड सेक्टर टुरिज्म सेक्टरमा चाहिँ होटेल एन्ड टुरिज्ममा चाहिँ अलिकति फेरि पनि यहाँ रेड क्यान्डल बन्दै फेरि स्टकलाई चाहिँ हामी एन्ट्री चाहिँ गर्न चाहिँ सकिनेछ है त। होटेल एन्ड टुरिज्म चाहिँ रेजिस्टेन्स लेभलमा चाहिँ पुगेको चाहिँ देखिन्छ। त्यस्तै गरेर अदर सेक्टर हेर्छौँ भने चाहिँ यहाँनिर के देखिन्छ भने अदर सेक्टर पनि सपोर्ट लेभलबाट चाहिँ फर्केको देखिन्छ। यो माथिको हाईसम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। अहिले तत्कालको लागि चाहिँ यो लेभलमा चाहिँ एउटा ग्रिन क्यान्डल लगातार बनिरहेको छ। रेड क्यान्डल पछि यहाँनिर रेड क्यान्डल बन्छ भने चाहिँ हामी एन्ट्रीको लागि हेर्न चाहिँ सक्नेछौँ है त। अदर सेक्टर पनि सपोर्ट लेभलबाट चाहिँ बाउन्स ब्याक भएको चाहिँ देखिन्छ। त्यस्तै गरेर हाइड्रो पावर हेर्छौँ भने चाहिँ हाइड्रो पावर पनि केही माथिबाट नै बाउन्स ब्याक भएको चाहिँ देखिन्छ, एउटा सप्लाई एरियामा चाहिँ रहेको छ है त। हाइड्रो पावर सेक्टर पनि यहाँनिर हेर्छौँ भने चाहिँ यो माथिको हाईसम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। फन्डामेन्टल ले सपोर्ट गर्ने स्टकमा हामी केही राइज सेयर आउन लागेको स्टकमा चाहिँ हामी जान चाहिँ सकिनेछ। त्यस्तै गरेर हामी हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि हेर्छौँ भने चाहिँ यहाँनिर के देखिन्छ भने डेभलपमेन्ट ब्याङ्कमा पनि हामी एकदमै पोजिटिभ हुनुपर्ने चाहिँ देखिन्छ है। ब्याङ्किङ सेक्टरमा र त डेभलपमेन्ट ब्याङ्कमा पनि हामी एकदम पोजिटिभ हुनुपर्ने चाहिँ देखिन्छ। अहिले तत्कालको लागि यो माथिको हाईसम्म पुग्न सक्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ। रेड क्यान्डल बन्छ भने एन्ट्रीको लागि पनि हेर्न चाहिँ सकिनेछ। डेभलपमेन्ट ब्याङ्क पनि हामी जान चाहिँ सक्नेछौँ। त्यस्तै गरेर अर्को हेर्छौँ भने चाहिँ म्यानुफ्याक्चर हेर्छौँ भने म्यानुफ्याक्चर पनि एकदमै यहाँनिर राम्रो चाहिँ बढेको देखिन्छ। म्यानुफ्याक्चर आज पनि राम्रो बढेको चाहिँ देखिन्छ। केही रेजिस्टेन्ट लेभल चाहिँ फेस गर्न जान लागेको चाहिँ देखिन्छ। यहाँनिर केही सप्लाई चाहिँ आउन सक्छन् है त। बढ्दाखेरि भन्दाखेरि पनि रेड क्यान्डल बन्छ, इन्ट्राडेमा चाहिँ अलिकति रेड बन्छ भने त्यो एन्ट्रीको लागि पनि हेर्न सक्छौँ। अहिलेको लागि चाहिँ बढ्दाखेरि भन्दाखेरि केही करेक्सन आएको बेला, रेड क्यान्डल बनेको बेला चाहिँ हामी म्यानुफ्याक्चर सेक्टरमा चाहिँ जान चाहिँ सक्नेछौँ। त्यस्तै गरेर नन लाइफ हेर्छौँ भने चाहिँ के देखिन्छ, नन लाइफ पनि एउटा सपोर्ट बिन्दुबाट चाहिँ केही बाउन्स ब्याक भएको देखिन्छ। यो माथिको हाईसम्म पुग्न सक्ने अनुमान चाहिँ अहिलेको तत्कालको लागि हामी गर्न सक्छौँ भने अहिले तत्काल नजिकैको सानो रेजिस्टेन्ट एरिया चाहिँ फेस गरिरहेको छ। यहाँनिर रेड क्यान्डल बन्छ भने चाहिँ हामी एन्ट्रीको लागि चाहिँ हेर्न चाहिँ सक्नेछौँ है त। नन लाइफ पनि नन लाइफ त्यति धेरै करेक्सन आएको देखिँदैन, त्यति चाहिँ बढेर चाहिँ लिन सकिँदैन त, सप्लाई आउन सक्ने सम्भावना चाहिँ रहन्छ। केही यहाँ यो लेभलमा साइडवेज चाहिँ बस्न सक्छ है त नन लाइफ चाहिँ। त्यस्तै गरेर अर्को हेर्छौँ भने फाइनेन्स हेरौँ। फाइनेन्स हेर्छौँ भने फाइनेन्स सेक्टर चाहिँ राम्रो यहाँनिर बढेको देखिन्छ, लगातार ग्रिन क्यान्डल बनाएको देखिन्छ, एकदमै भोलाटाइल देखिन्छ। अहिलेको लागि रेजिस्टेन्ट लेभल फेस गर्न जान लागेको चाहिँ देखिन्छ कि सप्लाई आउँछ। एन्ट्रीको लागि हेर्दैछौँ भने अलिकति रेड क्यान्डल कुर्नुपर्ने देखिन्छ, छ भने होल्ड पोजिसनमा बस्न सकिनेछ। एन्ट्रीको लागि हेर्छौँ भने केही सप्लाई आउने, सप्लाई एरियामा पुग्न लागेको चाहिँ देखिन्छ है त। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने देखिन्छ। त्यस पछाडि अर्को ट्रेडिङ सेक्टर हेर्छौँ भने चाहिँ ट्रेडिङ सेक्टर यहाँनिर केही सप्लाई एरियामा चाहिँ पुगेको देखिन्छ। तर पनि हामीले मुख्य वाच गर्छौँ भने चाहिँ ग्रिन क्यान्डल बन्दा भन्दाखेरि पनि रेड क्यान्डल बन्दाखेरि चाहिँ केही स्टकलाई चाहिँ हामी जान चाहिँ सक्छौँ। ट्रेडिङ सेक्टरमा पनि हामी एन्ट्री चाहिँ हुन चाहिँ सक्नेछौँ है त। त्यस्तै गरेर माइक्रो फाइनेन्स रहेको छ। माइक्रो फाइनेन्स चाहिँ यहाँनिर हेर्छौँ भने पछिल्लो समय चाहिँ अलिकति स्लो देखिन्छ है। बढ्दा भन्दाखेरि पनि ग्रिन क्यान्डलमा भन्दाखेरि पनि माइक्रो फाइनेन्स चाहिँ रेड क्यान्डल बनेको बेला चाहिँ केही स्टकलाई चाहिँ हामी जान चाहिँ सकिनेछ। महँगो स्टक भन्दाखेरि पनि अलिक फन्डामेन्टलले सपोर्ट गर्ने अलिक सस्तो स्टकमा चाहिँ हामीले माइक्रो फाइनेन्समा वाच गर्नुपर्ने चाहिँ देखिन्छ है त। त्यस्तै गरेर हामी हेर्छौँ भने लाइफ इन्सुरेन्स हेऱ्यौँ। त्यस पछाडि लाइफ इन्सुरेन्स हेर्छौँ भने चाहिँ यहाँनिर हामीले मुख्य वाच गर्नुपर्ने लाइफमा चाहिँ करेक्सन चाहिँ राम्रो, नन लाइफमा भन्दा पनि लाइफमा चाहिँ करेक्सन राम्रो भएको देखिन्छ। सपोर्ट बिन्दुबाट नै बाउन्स ब्याक भएको देखिन्छ। कि नजिकै त सप्लाई एरिया नै रहेको छ। अबको लागि यहाँनिर सप्लाई आउँछ, रेड क्यान्डल बन्छ भने एन्ट्रीको लागि पनि हेर्न चाहिँ सकिनेछ है त नन लाइफमा पनि। त्यस पछाडि बढेर त्यति बढेर चाहिँ लिन सकिँदैन त, एकदमै सप्लाई आउँछ अथवा रेड क्यान्डल बनमा नै हामीले एन्ट्रीको लागि चाहिँ हेर्नुपर्ने चाहिँ देखिन्छ। त्यस पछाडि हामी इन्भेस्टमेन्ट हेर्छौँ भने चाहिँ इन्भेस्टमेन्ट हेरौँ। इन्भेस्टमेन्ट कम्पनी पनि यहाँनिर हेर्छौँ भने त्यति ठुलो चाहिँ यहाँनिर करेक्सनमा चाहिँ आएको देखिँदैन, तर पनि एउटा सपोर्ट बिन्दुबाट बाउन्स ब्याक भएको चाहिँ देखिन्छ कि नजिकै सप्लाई एरियामा चाहिँ पुगेको देखिन्छ। यो लेभलबाट सप्लाई आउँछ या त करेक्सन आउँछ भने चाहिँ हामी एन्ट्रीको लागि पनि हेर्न चाहिँ सकिनेछ। बढ्दा वेट गर्ने, इन्ट्राडेमा करेक्सन आउँछ या अथवा ग्रिन रेड क्यान्डल बन्छ भने एन्ट्रीको लागि चाहिँ हेर्न चाहिँ सकिनेछ। ल, सबै सेक्टर आज हामीले हेऱ्यौँ। सबैभन्दा हामी पोजिटिभ हुनुपर्ने चाहिँ ब्याङ्किङ सेक्टर देखिन्छ। त्यस पछाडि चाहिँ हामीले वाच गर्नु भोलाटाइल सेक्टरमा एन्ट्री गर्छौँ भने चाहिँ अलिकति रेड क्यान्डल बनेको बेला फाइनेन्समा एन्ट्री गर्न सकिनेछ। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क पनि पोजिटिभ छ, मिड टर्म लङ टर्म हिसाबले पोजिटिभ देखिन्छ। त्यस पछाडि माइक्रो फाइनेन्समा पनि केही ट्रेडिङको लागि चाहिँ पोजिटिभ छु है त। माइक्रो फाइनेन्समा अलिकति क्याप छ, नीतिगत रूपमा नै अलिकति माइक्रो फाइनेन्स दबाबमा छ, तर पनि हामी केही पोजिटिभ भएर चाहिँ बस्न चाहिँ सकिनेछ है त। ल, अब सबभन्दा पहिला हामीले वाच गर्नुपर्ने चाहिँ के देखिन्छ भने फेरि नेप्सेमा जान्छौँ भने चाहिँ अबको लागि चाहिँ यो लेभलबाट जति नेप्से साइडवेज बस्छ, रेड क्यान्डल बन्छ, एन्ट्रीको लागि चाहिँ हेर्न चाहिँ सकिनेछ, स्टक वाइज जान चाहिँ सकिनेछ। मुख्य अबको लागि सपोर्ट बिन्दु 2580देखि 2600 चाहिँ रहेको छ। नेप्से हामी बढ्दै गर्दाखेरि भन्दा पनि नेप्सेमा बाई सिग्नल आएको छ, रेड क्यान्डल बन्छ भने हामी एन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। बाई यदि छ भने हामी होल्ड पोजिसनमा बस्न सक्छौँ, रेड क्यान्डल बन्छ भने बाई होल्ड है त गर्न चाहिँ सकिनेछ। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सिनु होला। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न पनि सक्नुहुनेछ। आजको भिडियो यति नै, भोलि फेरि पनि अर्को भिडियोको साथ यहाँहरूसम्म आउनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।